A different voice of Nepal. FarakSandesh.com.
प्रतिलिपि अधिकार ऐन 2059 अनुसार सङ्गीतको सार्वजनिक प्रयोग गरे बापत सङ्गीत रोयल्टी तिर्नुपर्छ। यो कृति हो। सङ्गीत गर्नेले सङ्गीत गर्छ, गीत लेख्नेले गीत लेख्छ, त्यसलाई लगानी गर्छ, लगानी गर्दा त्यसलाई गाउने हुन्छन्। ती मान्छेहरूले आफ्नो अधिकार प्राप्त नगरेपछि र राज्यले दिएको अधिकारलाई इम्प्लिमेन्ट गर्नका लागि हामी लाग्दै लाग्दाखेरि गएको चैत्र 19 गते नयाँ निर्देशिका जारी भयो। त्यो जारी गरेको निर्देशिकामा केही स्पष्ट छ भने सार्वजनिक सवारी साधनहरूले अनिवार्य रूपमा रोयल्टी तिरेको चुक्ता प्रमाणपत्र निस्सा पेश गरेपछि मात्र नवीकरण, रुट इजाजत पत्र र दर्ता र नामसारी हुनुपर्छ भन्ने छ। तर एकान्तकुनामा चैत्र 21-22 गतेदेखि लागू भएको यो त्यति बेला एक दिनको 38,000 रुपियाँ उठाएको थियो। त्योभन्दा पछाडि भोलिपल्ट दुईटा मात्रै गाडी रिन्यू गर्यो, त्यसपछि तिनवटा गर्यो, त्यसपछि सक्यो। यो किन भयो? देशका विभिन्न ठाउँमा लागू भइरहेको सङ्गीत रोयल्टी एकान्तकुनाको उपत्यकाको एकान्तकुनामा हामी धेरै धैर्यताका साथ बस्यौँ कि राज्यको यो राजधानीमा हाम्रा सङ्गीत रोयल्टी प्रयोग गर्ने प्रयोगकर्ताहरूबाट सार्वजनिक रूपमा किन उठाइँदैन रोयल्टी? निर्देशिकामा के स्पष्ट भनिएको छ भने कुनै पनि सवारी साधनलाई, सार्वजनिक सवारी साधनलाई रोयल्टी तिर्नुपर्छ भन्ने छ। अनुसूचीमा के भनिएको छ भने कुनै पनि स्तरीय सवारी साधन हुनका निमित्त म्युजिक सिस्टम भएको हुनुपर्ने, डिलक्स गाडीको लागि म्युजिक सिस्टम मात्रै होइन अडियो भिडियो भएको हुनुपर्ने, अनि सुपर डिलक्सको लागि त्यो म्युजिक भिडियो अडियो भिडियो मात्रै होइन पत्र पत्रिका र पानी पनि भएको हुनुपर्ने भनिएको छ। तर ती सबै सवारी साधनमा म्युजिक प्रयोग हुन्छन्। म कसैले पनि एकैचोटि म तिर्छु म तिर्छु भनेर आउँदो रहेछ, सामान्य पैसा हो। हामीले कुनै पनि यातायात व्यवसायीसँग मागेको एउटा मान्छेलाई दान दिने 2 रुपियाँभन्दा पनि कम मागेका छौँ। यत्रो हाम्रो म्युजिकहरूले चाहिँ सबैलाई सन्तुष्टि दिन्छ। हामी चाहिँ सङ्गीत गर्ने अनि कङ्गाल हुने, लगानी गर्ने कङ्गाल हुने, हामीले पनि त 2 रुपियाँ पैसा त प्राप्त गर्नु पर्यो नि। हाम्रो जीवन चल्छ, नाम कमाएको छ, वाह वाह भनेछ, कति पैसा कमाएको छ, कसले पैसा कमाएको छ? त्यस कारणले हाम्रो जीवन कलाकारको धराशायी भयो।
जस्तो यो कुरा गर्दा गर्दै हजुरले धेरै स्टेप गर्नु होला त, यहाँ आएर त अलिकति झगडै निकै आक्रोश पनि आयो नि यो त कलाकारहरूलाई नसुहाउने कुरा पो
यसलाई इम्प्लिमेन्ट हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले महिनौदेखि चाहिँ यहाँ प्रयत्न गऱ्यौँ।
झगडाको आक्रोशको कुरा चाहिँ के छ भने अहिले यो रोयल्टीको चाहिँ नि यो यातायात व्यवस्था कार्यविधिमा लागू भएका कुराहरू सङ्गीत रोयल्टीलाई मारिराख्दाखेरि स्रष्टा कलाकार सङ्गीत उद्योगी प्रस्तोता मात्रै यहाँ मरेका छैनन्, यहाँ राज्यको पनि करको यहाँ ठुलो छली भइरहेको छ र कुन दुलोमा बस्नेहरूले षड्यन्त्र गरिराखेका छन्, चाहे यहाँका कर्मचारी हुन्, चाहे चाहिँ मन्त्रालयमा बसेका ठुला आसीनहरू हुन्, तिनीहरूलाई आगो लगाउनलाई हामी आएको, तिनीहरूलाई दुलोबाट निकालेर अब हामी जनताको सामु नङ्ग्याउँछौँ र राज्यलाई मार्नेहरू र यो कला संस्कृतिबाट यो देशलाई चाहिँ विमुख बनाउनलाई षड्यन्त्र रच्ने अन्तर्राष्ट्रिय राष्ट्रिय दलालहरूलाई हामी यो सडकमा नाङ्गो बनाउनलाई आएको हो र हामी स्रष्टाको अधिकारलाई जसरी पनि लागू गरेर छोड्छौँ, भित्र बसेर षड्यन्त्र गर्नेहरूलाई भित्रै सिद्ध्याउँछौँ र बाहिर हामीसँग लड्ने आउनेहरूसँग हामी प्रत्यक्ष लड्छौँ।
भन्ने,
यो हाम्रो आक्रोश चाहिँ यो हो।
त्यही त बिस्तारै कुराकानी हुन्छ अथवा चाहिँ एउटा केही नियमबद्ध हुन्छ नि त। यहाँ आएको चाहिँ आज एक्कासी यो हुने कुरा
बिस्तारै हामीले धेरै धैर्य गऱ्यौँ, बिस्तारै हामीले धेरै गऱ्यौँ। 7 वर्षसम्मको चाहिँ हाम्रो यो लामो वैधानिक यात्रा सदनदेखि सुरु भएको छ। हामी धेरैवटा मन्त्रालयमा धेरैवटा समिति बनाएर कार्यविधिहरू बनाएका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यो कार्ययोजना बनेर अगाडि आउँदाखेरि पनि यसलाई लागू नगर्ने र लागू गर्न नदिने खालका चाहिँ षड्यन्त्रहरू जे जस्ता भइरहेका छन्, यी दुलाभित्र बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय इसारामा भएका यी षड्यन्त्रहरूको भण्डाफोर गर्ने अहिले हामी यहाँ आएका हौँ। र यो कुरा अहिले त हामीले एउटा सानो सुरुवात गरेका छौँ, हामी देशभरि आगो बालिदिन्छौँ।
त्यसै एट्याक गर्ने विचारमै हुन्छ यहाँ।
एकदमै हामी अब आक्रामक रूपले नै आएको हो, हामी छोड्दैनौँ। र जबसम्म यहाँ स्रष्टाहरूको सृजनालाई प्रयोग गरेको बौद्धिक सम्पत्तिमाथिको अधिकारलाई कसैले यदि सम्मान गरेर उनीहरूको रोयल्टी तिर्दैन भनेदेखि हामीलाई यो कुनै पनि मानेमा अब हामी चुपो लागेर बस्ने पक्षमा छँदै छैनौँ। र स्रष्टा कलाकारहरू अब उठेर आफ्नो अधिकारको लागि जागरुक छन् र जुनसुकै रूपमा उत्रिन पनि तयार छन् भन्ने एउटा सानो नमुना मात्रै दिएको आज।
हस् हस्, धेरै धन्यवाद। के हो?
किन दलाल भने दलाल भन्छ?
कसले भन्यो तपाईँलाई?
दलाल भने के हो? कसलाई दलाल?
हाम्रो अधिकार छैन, हामीले कानुनी रूपमा लडेका छौँ।
हामी चाहिँ हामीलाई चाहिँ खेद्नुहुन्छ तपाईँहरू।
हामीलाई हाम्रो अधिकारको लागि खेल्न मिल्छ।
जो बढी बोलिरहेको छ उसलाई चाहिँ रोक्नुहोस् न।
यही हो दादागिरी, यही हो दादागिरी।
दुईजना मान्छे
धेरै पटक हामीले मन्त्रीसँग कुरा गऱ्यौँ, मन्त्रीको रिक्वेस्टले गर्दाखेरि हामी केही समय वेट गर्नुहोस् भनेर हामी धैर्यता गरेका हौँ। मन्त्रीसँग कुरा गरेको।
दलाल को छ? दलाल को हो त?
हामीलाई लुटेर भन्ने को लुट्न? हाम्रो अधिकार खोज्न, हामी हाम्रो अधिकारको खोज्न गर्न हो। हल्ला गरेर हुन्न के सर, हल्ला गरेर हुन्न के? जाउँ सर, जाउँ जाउँ जाउँ।
हडताल गर्ने हामी हामी बोल्न नसक्ने हो र लुटेर भन्ने हामीलाई हाम्रो अधिकारको खोजीमा हो हामी, कानुन सम्बद्ध हो हामी, हामी व्यवसायसितको हो, हाम्रो कार्यालयसितको सम्बन्ध हो हाम्रो। तपाईँहरूको काम रिनु भएन भनेर अहिले हामीलाई थर्काउने।
यो हरेक व्यवसायीले जनताहरूलाई कहिले पनि मारमा पार नगर्नु होला, कृपया यसो कहिले पनि नगर्नु होला तपाईँहरूले। अब राज्यले 10% 20% कर त्यसरी बजाउने राज्यले नै, अनि फेरि जनतालाई जनताले पनि जनतालाई मार्न पार्ने काम चाहिँ कहिले पनि नगर्नु होला।
राज्यले राज्यलाई तिर्यो होला नि त, होइन? सम्पत्ति प्रयोग गरेपछि मार्का पर्दैन, कलाकारहरूलाई चाहिँ मर्का पार्नुहुन्छ, कलाकारलाई चाहिँ मर्का पर्नुहुन्छ।
हो नि त, यो त हरेक आउँछ दुनियाँमा छ होइन नि, यसरी फेरि होइन, राज्यसँग गर्नु पर्यो नि त, राज्यलाई भन्ने हो, कलाकारको राज्यसँग सम्बन्ध छ। कहिले पनि जनतासँग यस्तो नगर्नु होला, राज्यसँग हो नि त, राज्य छैन यहाँ, नै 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 राज्यसँग, राज्यलाई हो गर्ने, राज्यलाई हो कि कसरी पनि जनताले यसरी मार्न पार्न पाइँदैन, चेपमा नपारौँ क्या कसै गरी पनि यार।
होइन, जेबमा नपारिकन तिर्नु भएन त।
बेला बेला होइन, राज्यसँग हो नि त, राज्य छैन र यहाँ, होइन बनाउँछ, तपाईँहरू गर्नुहोस्, आन्दोलन गर्नुहोस्, राज्यसँग गर्छ नि त। तर यसरी जनताहरूलाई कहिले पनि पार्ने काम नगर्नु प्लिज। होइन होइन, गर्नुहोस् न, गर्नुहोस्, राज्यलाई गर्नुहोस्। यसरी होइन, अनि लुट, अनि जनतासँग किन यस्तो गर्ने त सधैँभरि यार? जनतालाई किन मार्नु पार्ने यसरी कहिले पनि नगर्नु के।
ठाउँ चाहिँ यही हो सर, यही हो सर, यहीँभित्र काउन्टर छ,
कुनै होइन
ठाउँ यही हो,
होइन, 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 विभाग जानुहोस् न, विभाग जानुहोस् न, अवरोध किन बनाउने होइन?
यो देशको कानुनको माध्यम जान पाइएन।
एक दिन जनताले कर तिर्ने त्यसले पेनल्टी लगाइदिन्छ, कसले तिर्छ त्यो 5% 10% कसले तिर्छ?
जनता जनता भन्नु भएको छ नि,
राज्यले जानु, विभाग जानुहोस्, विभागमा जानुहोस्, विभागमा जानुहोस् न, विभाग जानुहोस्, विभाग जानुहोस् तपाईँहरू, विभाग के, विभाग जानुहोस्, होइन होइन, तपाईँ विभाग जानुहोस्, तत्काल अवरोध कहिले पनि नबनाउनु।
यो कार्यालयले एक वर्षदेखि किन दिएन?
यो हो कि राज्यले छोड्दैन जनतालाई, 5% आज त्यहाँ लगाएको हुन्छ, बुझ्नुभयो नि?
होइन होइन होइन, यहाँहरूसँग हाम्रो कुनै पूर्वाग्रह छैन, तपाईँहरूलाई किन टेन्सन भएको?
यसरी हो, तपाईँहरू आफ्नो गर्नुहोस् त, अनि किन गर्नु त? अवरोध गर्न पाइन्छ र यसरी अवरोध एउटा राज्यले कर तिर्ने ठाउँमा जनताले कर तिर्ने ठाउँमा यसरी अवरोध नबनाउनु।
सरकारले निर्देशिका जारी गरिसकेको निर्देशिका अनुसार रोयल्टी उठाउनु पर्यो नि त हजुर।
जानुहोस् न, रोडा गएर गर्नु त, अनि यो जनताले कर तिर्ने ठाउँ गर्न पाइन्छ यो?
कहाँ रोडमा गएर हामी जहिले रोडमा जाने? नेपालका स्रष्टाहरू रोडमा बाँच्ने वर्षौँ वर्ष भयो, 2064 सालदेखिको 2059 सालको सिस्टम त छ।
कसरी पनि पाइँदैन यो। जनताले कर तिर्ने ठाउँमा यसरी अवरोध गर्न पाइँदैन यार। किन हाल्नु तपाईँहरू अवरोध, बुझ्नुभयो? यो पुरै दादागिरी यसो पाइँदैन, किन हाल्नु पाइँदैन?
त्यही त उहाँहरूले गर्नु भएन, तपाईँहरूलाई भनेको होइन, होइन होइन, तपाईँहरूलाई हामीले कुनै दादागिरी गरेका छैन।
यो हुँदै हुँदैन, यो दादागिरी जस्तै त हो नि।
हामीले रिक्वेस्ट मात्रै रिक्वेस्ट हो, रिक्वेस्ट हो, रिक्वेस्ट हो, तपाईँको रिक्वेस्ट हो हाम्रो तपाईँहरूसँग हो।
एकचोटि आउने पैसा दुईजना पानी लिएर हिँड्ने, फेरि तपाईँहरू कहाँ जानुभयो? निरन्तरता किन दिन सक्नुभयो? तपाईँले निरन्तरता किन दिन सक्नुभयो?
हामीलाई अवरोध भयो नि त, यहाँ यो यातायात कार्यालयहरूबाट अवरुद्ध भयो
निरन्तरता किन दिन सक्नुभयो भन्नुहोस् त, खुलेर भन्नुहोस्। तपाईँले निरन्तरता किन दिन सक्नुभयो? दुई दिन आउनुभयो, दुईजना पैसा लिएर जानुभयो, फेरि किन आउनुभयो तपाईँहरू?
होइन।
कहाँ जानुभयो?
त्यसमा हामीले
बेला बेला
होइन, जनतालाई होइन, यो
होइन,
अनि के कलाकारलाई चाहिँ पेल्न पाइन्छ?
कलाकारलाई कहाँ पेलेको छ?
कलाकारलाई होइन,
एउटा कलाकारले स्टेजमा गएर गीत गायो अपत्तिले 5-7 हजार रुपियाँ लिन्छ, के त्यो पैसा होइन र?
होइन। ए अनि तपाईँहरूको
आफ्नो पैसा देखाएर यसरी जनताको पाइँदैन, जनतालाई पाइँदैन है, कहिले पनि जनतालाई त्यसो गर्न पाइँदैन कुनै हालतमा।
यो सुन्नु न, तपाईँहरूको सुन्नु, तपाईँहरूको माग जायज होला, तपाईँहरूको माग तर यो कार्यालयमा आएर डाङडाङ तपाईँहरूको दादागिरी हो, यसो गर्नु पाइँदैन।
यो पक्का कुरो हो क्या। यो दादागिरी चाहिँ नदेखाउनु, कसैले कसैमा पनि कुनै पनि दादागिरी त भइहाल्यो।
हाम्रो
कर तिर्ने ठाउँमा राज्यको जनताले कर तिर्न त्यो कर तिर्ने ठाउँ तपाईँले पाइँदैन, क्लब गरेको
तपाईँहरूसँग हाम्रो लडाइँ होइन, हेर्नुहोस्, तपाईँहरूसँग हाम्रो लडाइँ होइन हजुर। तपाईँहरू हाम्रो लडाइँ होइन हजुर।
कसरी खडा हेरिसक्यौँ साथी, अहिले पढिसक्यौँ, हेरिसक्यौँ।
तपाईँहरू
पढेकै छैन, तपाईँले केही जानेकै छैन।
दादागिरी नै होइन यो। हजुरहरूले त्यस्तो सोच्दै नसोचिदिनुहोस्, हजुरहरूले त्यसरी नबुझ्नुहोस्।
A different voice of Nepal. FarakSandesh.com.